के यसो गर्दा साँच्चै नै बढ्छ त आयु? बढ्ला त, आयु बढ्ने प्रश्न गरेछ। आयु नै बढ्ने भनेपछि के रहेछ त, हेरिदिउँ भन्ने भयो, मैले पनि हेरेँ। तपाईँहरूलाई पनि आयु बढाउनु मन छ भने कहाँ के किन कति, नो टेन्सन, म छु नि, म भनिदिइहाल्छु नि के कुरो। स्वास्थ्य रहन कसलाई पो मन नहोला र, कसलाई मन नहोला, सबैलाई मन छ। सम्भोगको चरम सन्तुष्टिले पनि मानिसलाई स्वास्थ्य रहन अहम भूमिका खेलेको हुन्छ। ए कुरै गर्दैमा मान्छे त्यसमै डुब्यो क्या हो है। सेक्सको सोचले पनि मान्छेलाई स्वास्थ्य हुन्छ, त्यसको सन्तुष्टिले पनि मान्छेलाई चिलमा राख्छ भने यसले। स्वास्थ्य सम्भोगको क्रममा शरीरले अनेक प्रकारका हर्मोन रिलिज गर्छ जसले मानिसलाई शारीरिक, मानसिक र भावनात्मक रूपमा स्वास्थ्य बनाउँछ। यो टपिकले यसो गर्दा साँच्चीकै स्वास्थ्य भइहाल्छ। फर्स्ट लाइनबाटै सेक्ससित डाइभ हानेछ, सेक्सको टपिकमा झ्याम्म हाम फाल्यो। ल भाइ, धेरै सेक्स गऱ्यो भने हर्मोन आउँछ, शरीर चाहिँ एकदम fit and fine, emotionally, physically, mentally सबतिरबाट ठिक हुन्छ भन्ने कुरो देखाइरहेछ यसले भनेछ। अब यसले आफैले आफैलाई खण्डन गर्छ कि यही चिजलाई फ्याक्ट जसरी प्रुफ गर्न खोज्छ, के गर्छ अब पढौँ। मनोविज्ञहरूका अनुसार सम्भोगले शरीरमा टेस्टोस्टेरोनको मात्रालाई बढाउँछ जसले हाड। तपाईँहरूले एउटा कुरा ख्याल गर्नुभयो, मैले यो हर्मोनको नाम भन्दाखेरि मिस्टेक गरेँ नि, मैले स्कुलमा पनि खालि यो हर्मोन भन्दा खालि यही मिस्टेक गरिरहेको थिएँ है। टेस्टोस्टेरोनको मात्रा बढाउँछ, यो मेल हर्मोन हो कि है, यो मेलको लागि मात्रै भने त होइन नि यो पोस्ट, I don't know है। जसले हाड स्नायु तन्तुलाई फाइदा पुर्याउनुका साथै शरीरमा कोलेस्ट्रोलको आपूर्ति गर्छ, शरीरमा कोलेस्ट्रोलको आपूर्ति पनि गरिदिन्छ अरे सेक्सले। वाह। यौनका शोधकर्ता डाक्टर बर्लेबीका अनुसार हो, यो न्युजहरू लेख्नेले यस्तै लेखिदिन्छ नि, यो डाक्टर यसका अनुसार को डाक्टर हो, कहाँको डाक्टर हो, कतिको खतरा डाक्टर हो, यसले रिसर्च गर्ने कस्तो खाले हो, यसको रिसर्च अहिलेसम्म कतिवटा प्रुफ भएको छ, कि हाइपोथेसिसको भरमा लेख्ने हो कि चाहिँ 10 वर्षपछि ओहो मैले त त्यतिखेर गल्ती लेखेको छु है भन्ने खाले हो कि के हो, मतलब हुँदैन। यसले एउटा लेख्यो, च्याम्मा छाप्यो, एउटा इङ्ग्लिसले छाप्यो, नेपालीले सर्लक्क ट्रान्सलेट हानिदियो, पोस्ट हानिदियो। मैले त्यही चिजलाई रिड हानिदियो, आफ्नो तरिकाले एक्सप्लेन हानिदियो, पोस्ट हानिदियो, त्यस्तै कि। यौन शोधकर्ता डाक्टर बर्मेलीका अनुसार सम्भोग गर्दा फेरि यहाँ अलिकति लेखेको इन्ड्राफिन्स, यो त पढ्न नै आएन के हो के शब्द है, तत्त्व सक्रिय हुन्छ जसले प्राकृतिक रूपमा शरीरका दुखाइलाई निर्मूल पार्ने काम समेत गर्छ। इन्डोफ्रिन्स, फ्रिन्स चाहिँ त लेख्यो है, फ्रिन्स सक्रिय हुँदा ए इन्डोफ्रेन्सी होला, फ्रेन्सीलाई जे मैले जे पढेँ त्यही हो। टाउको दुख्ने, बाथ आदि रोगलाई निको बनाउँछ। नियमित सम्भोगले तनाव समेत कम गर्न भूमिका खेल्छ। भनेपछि तनाव भएको मान्छेहरू भनेको सेक्स गर्न नपाएको हो, त्यही भएर तनाव भइरहेको आवाजको म के को तनाव हो सोचिरहेको थिएँ, सेक्सको पो रहेछ। मानिस सम्भोगको चरम अवस्थामा पुग्दा शरीरमा डिहाइड्रोइपिएन्ड्रोस्टेरोन नपढ भने हो कि यसले नेपालीमा त्यसरी नै लेखे हो, अनि नेपालीमा वर्ड दिएको भएर नि कन्फ्युजिङ बनाइरहेको, सिधै इङ्ग्लिसमा लेख्दै भए नि हुन्थ्यो। यो यस्तो यस्तो वर्डहरूलाई त यत्रो लामो बनाएर लेख्नुभन्दा है। नामक हर्मोन सक्रिय हुन्छ। यस्तो हर्मोन एड्रेनल ग्ल्यान्डबाट उत्पादन हुन्छ, जुन हर्मोनले रोग प्रतिरोधात्मक क्षमता र हाडको विकासमा प्रत्यक्ष भूमिका खेल्छ। महिलाले भने सम्भोगको बेला अत्याधिक मात्रामा अक्सिटोसिन हर्मोन पैदा गर्छन्। हो, यो चाहिँ हो है, अक्सिटोसिनै हो। महिलाले भने सम्भोगको बेला अत्याधिक यो हर्मोन पैदा गर्छन् जसले मुटु प्रणाली, हड्डी विकासमा प्रत्यक्ष फाइदा पुर्याउँछ। यस्ता हर्मोनले मुटुलाई स्वास्थ्य बनाउनुको साथै आयु समेत बढाउने काम गर्छ। यिनीहरूले जुन हर्मोनले पनि बढाउँछ, यो हर्मोनहरू जुन जुन नाम देखा केटाहरूमा पहिल्यै हुन्छ, केटीहरूमा पनि पहिल्यै हुन्छ। यही हर्मोनले गर्दा केटाहरूको दारी जुङ्गा आउने, स्वर धोत्रो हुने यही हुन्छ है, रुखो जस्तो स्वर हुने, हड्डी साह्रो साह्रो हुने, यस्तै समथिङ समथिङ स्कुलमा पढ्नुभयो होला होइन, दारी जुङ्गा सबै त्यसको प्रतिफल हो। फिमेलहरूको।
माथि स्तन ठुलो हुनु, अनि अरू के हुन्छ, भोइस तिखो हुने हो क्या, समथिङ समथिङ। यो चाहिँ यही हर्मोनहरूले नै गर्ने हो। यो सेक्सको बेला मात्रै होइन, शरीरमा चाहिँ धेरै नै हुने हर्मोनको कुरा आइरहेछ। यो गुवाचेहरूले हामीलाई बेवकुफ बनाउनु खोजे जस्तो लाग्यो मलाई जहाँसम्म छ है। यस्तो त पुरुषको सम्भव शैली माइक्रोवेभ जस्तो हुन्छ, माइक्रोवेभ तुरुन्तै तात्ने हुन्छ, तर महिलाको चाहिँ इलेक्ट्रिक ओभन जस्तो हुन्छ। एक्सपर्ट बनाउनु लाग्यो, सेक्स एक्सपर्ट बनाउनु लाग्यो यार यसले त। अब केटाहरूको सेक्स गर्ने तरिका माइक्रोवेभ जस्तो हुन्छ अरे, झ्याप्प तात्छ अरे, 2 मिनटमा सखाप पनि हुन्छ अरे। आफैलाई भनेको क्या हो यार। महिलाहरूको चाहिँ इलेक्ट्रिक ओभन जस्तो हुन्छ, बिस्तारै तात्छ, त्यो चाहिँ हो है, एकदम स्लो फङ्सन हुन्छ, फेरि पछि चाहिँ ओभरफ्लो। ए त्यो टपिक त यहाँ देखाइन, सरी। इलेक्ट्रिक ओभन जस्तो बिस्तारै तात्छ। पुरुषमा भएको टेस्टोस्टेरोन हर्मोनले जोस पैदा गर्छ होइन। कोही कोहीले एक्स्ट्रा पिल्स त्यो हर्मोन खाने पनि गर्छन्, अनि सेक्स चेन्ज गरेकाहरूले पनि खान्छन् है यो हर्मोन। जब पुरुषको उमेर ढल्किन्छ टेस्टोस्टेरोनको मात्रा पनि कम हुन्छ, जसमा जोसको कम हुँदै जान्छ। त्यही हर्मोन कम भएर हो त आजकल जोसै नआउने भन्नाले त्यो जोस भने होइन, फेरि मान्छेहरू नेगेटिभमा गइहाल्छ, अल्छी लाग्ने, अल्छीपनालाई भने कि सबैलाई लाग्छ नि, फेरि अल्छी कसलाई लाग्दैन, फेरि नाचाट मलाई नढाँट ढाँट्छस्। पुरुषको तुलनामा महिला बढी उमेरसम्म संयोगमा सक्रिय हुन सक्छन्। पुरुषको तुलनामा महिला बढी उमेरसम्म संयोगमा सक्रिय, ए सेक्समा इन्भल्भ केटाहरूभन्दा केटी धेरै समयसम्म हुनसक्छ अरे। समय भने नि धेरै उमेरसम्म, तर रिप्रोडक्सन चाहिँ फेरि केटाले चाँडै गर्न सक्छ, धेरै पछाडिसम्म पनि गर्न सक्छ, केटीले सक्दैन। तर सेक्समा इन्भल्भ चाहिँ पुरुष कम हुन्छ, महिला धेरै हुन्छ भनिन्छ। उमेर अनुसारको कुरा है यो। फेरि के हो त्यसको मतलब? I'm getting confused. संयोगलाई यति हल्का ढङ्गले लिनु पनि हुँदैन। संयोग अघि महिला पुरुषले एकअर्काको मनोविज्ञानलाई बुझेर मात्र अघि बढ्नुपर्दछ। पुरुष जब तनावमा हुन्छ त्यति बेला संयोगमा उत्रन चाहन्छ। केटाहरू टेन्सनमा भयो, ट्रबलमा भने एक लट फिजिकल इन्टिमेसी गरिदिइहालौँ न भन्ने हुन्छ अरे। ऊ संयोग गरी तनाव विसर्जनको प्रयास गर्छ। तनाव बिर्सिनलाई, तनाव भुल्नलाई, त्योबाट आजाद हुनलाई, रिल्याक्स हुनलाई सेक्स चाहिन्छ मेलहरूलाई। महिलामा भने ठिक विपरीत हुन्छ। उनीहरू तनाव चिन्तामा कहिले पनि संयोग गर्न चाहँदैनन्, सम्भोग गर्न चाहँदैनन्। उनीहरू कहिले सेक्स गर्न चाहन्छन् त जब यो हुँदैन नि, तनाव चिन्ता केही हुँदैन त्यति बेला चाहन्छन्। भनेपछि त चिजै फरक पर्यो। एउटाले ट्रबलको बेला, तनावको बेला होइन, प्रेसरको बेला यस्तो बेला खोज्छ, अर्कोले गुड टाइमको बेला खोज्छ। अनि पोस्टको हेडलाइन एउटा छ, खै त अनि उमेर बढ्छ त भने, आयु बढ्छ भने, त्यसपछि भित्र बढ्छ कि बढ्दैन भन्ने कुरामै गएन, सिधै त्यसै बढ्छ भनेर लगाइदियो। जबकि हर्मोन यो त्यत्तिकै नै पैदा भइरहेको छ। यो भएन, यहाँ पढ्न गाह्रो हुने नेपालीमा भएको भएर, धेरै इङ्ग्लिस मिडियममा पढेकोलाई नेपाली वर्डहरूले कन्फ्युज हानिदिन्छ। सम्भोगलाई संयोग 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 भने जस्तो गरिरहेको थिएँ मैले, किनभने सम्भोग बिस्तारै नै भन्नुपर्छ, नत्र हर्मोन है, टेस्टोस्टेरोन, स्नायु, अर्को के थियो यस्तै वर्ड, गाह्रो गाह्रो वर्ड, इन्डोर्फिन्स, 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 ए लुवादे, एड्रेनल, एड्रेनल ग्ल्यान्ड, डिहाइड्रोपियन, यो चाहिँ मैले भेटाउन सकिनँ है इङ्ग्लिस ठ्याक्कै यो एक्ज्याक्ट वर्ड। डिहाइड्रोपियन ड्रोस्टेरोन नामक हर्मोन भने यो चाहिँ मलाई थाहा भएन, यो कसैलाई थाहा भए हेर्नु होला है, म चाहिँ कन्फ्युज छु यसमा।